चाहन्छु। आजको वचनको शीर्षक छ परमेश्वरले मण्डलीभित्र खोज्नु भएको चार प्रकारका मानिसहरू आज हामी हेर्नेछौँ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले उहाँको इच्छा अनुसार आज तपाईँ र मलाई यहाँनिर बोलाउनु भयो। हाम्रो इच्छाले हो र? होइन। हाम्रो इच्छा हुन्थ्यो भने त हामीलाई कहाँ कहाँ जान मन लाग्थ्यो होला। आजकल युरोप जाने चलन छ, हेर्नुहोस् है, युरोप धमाधम मान्छेहरू गइराखेका छन्। हामीलाई पनि रहर लाग्छ होला नि त युरोपतिर जान, होइन र? अमेरिका जान, क्यानाडा जान, अरू युरोपका देशहरूतिर जान हामीलाई पनि रहर लाग्छ। तर हाम्रो इच्छा, परमेश्वरको इच्छा चाहिँ यहाँनिर आएर यसरी परमेश्वरको वचन बाँड्ने छ। अनि हाम्रो गुरुबा गुरुआमाहरू कहाँदेखि यो दुर्गम ठाउँमा आएर प्रभुको सेवा गर्नको लागि यहाँ आउनुभयो, यसरी तपाईँहरूलाई सम्हाल्नुभयो अनि एउटा मण्डली स्थापना गरेर प्रभुको राज्यलाई अगाडि बढाइराख्नु भएको छ। आमेन। अनि हामी पनि त्यसलाई ताते ताते गरेर अगाडि बढ्दैछौँ प्रियहरू। अनि परमेश्वरले हामीभित्रबाट अब कस्तो प्रकारको मान्छे खोज्दै हुनुहुन्छ, तपाईँ र मलाई चाहिँ कस्तो प्रकारको मान्छे भएको प्रभु चाहनुहुन्छ, आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आमेन। त्योभन्दा पहिला हितोपदेशको पत्र 8:34 पदले भन्छ, वचन सुन्ने मान्छे चाहिँ सुखी हुन्छ अरे। हेर्नुहोस् है, आज जतिजनाले वचन सुन्नुहुन्छ तपाईँ चाहिँ सुखी मान्छे हो। आमेन। वचन मान्छे सुन्ने व्यक्ति चाहिँ त्यही मानिस सुखी मानिस हो जसले मेरो वचन चाहिँ सुन्छ। हेर्नुहोस् है, वचन सुन्ने मान्छे र त्यो वचन सुनेको वचन हृदयमा राख्ने मान्छे नै सुखी मान्छे हो अरे। उसको परिवार सुखी हुन्छ, ऊ सुखी हुन्छ, ऊ आनन्दित हुन्छ, ऊ रमाउन सक्छ, उसले एकले अर्कालाई क्षमा दिन सक्छ, ऊ मेलमिलापमा रहन सक्छ, ऊ शान्ति कायम गर्न सक्छ, उसले हरेक कुराहरूमा सम्झौता गर्न सक्छ, उसले हरेक कुरा दबाएर राख्न सक्छ, प्रेम गर्न सक्छ, सबै कुरा गर्न सक्छ। आमेन। कसले? वचन सुन्ने व्यक्तिले। हेर्नुहोस् है, अनि त्यही वचन सुनाउनको लागि आज हाम्रो आदरणीय यादव सर अनि म हाम्रो युनिटी एकातामा नै शक्ति छ भन्ने अनलाइन ग्रुपको तर्फबाट हजुरहरूको लागि उत्साह दिनको लागि हामी यो स्याङ्जाको बाँडखोलामा होइन नेपाल रिभाइभल मण्डलीमा हामी आए उपस्थित भएका छौँ। परमेश्वरले हामी सबैलाई आशिष र अनुग्रह गर्नुभएको छ है। आउनुहोस् त, परमेश्वरले खोज्नु भएको चार प्रकारका मानिसहरू कस्तो हुनुपर्छ भन्दाखेरि पहिलो नम्बरको कुरा हो, परमेश्वरले चाहिँ आत्मा र सत्यतामा आराधना गर्ने मानिसलाई यो भिडबाट खोज्दै हुनुहुन्छ। आमेन। कस्तो मान्छे खोज्दै हुनुहुन्छ? आत्मा र सत्यतामा। हेर्नुहोस् है, आराधना गर्ने व्यक्ति यस्तो व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ कि ऊ आराधना पनि गरोस्, तर त्यो कस्तोमा भन्दाखेरि सत्यतामा रहेर, साँचो परमेश्वरलाई चिनेर अनि उहाँको प्रेमलाई बुझेर त्यो व्यक्तिले आराधना गरेको प्रभु चाहिँ चाहनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हामी यूहन्नाको पत्र 4 अध्यायको 23 पदमा यो वचन पाउन सक्छौँ कि परमेश्वरले आफ्ना मानिसहरूलाई, आफ्ना प्रियहरूलाई भन्नुभएको छ। के भन्नुभएको छ? हामी परमेश्वरको वचनबाट हेर्नेछौँ प्रियहरू। अनि वचन तपाईँ र म जति सुन्दै गयो त्यति तपाईँ र म चाहिँ के हुन्छौँ? एकदमै आशिषित व्यक्ति बन्छौँ। यहाँ यसरी लेख्नु भएको छ, सामरी स्त्रीसँग प्रभुले कुराकानी गर्दै गर्नुहुँदाखेरि उहाँले यो वचन भन्नुभएको छ। के भन्नुभएको छ हेर्नुहोस् है, आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिलाई आज प्रभुले खोज्दै गर्नुहुँदाखेरि एकजना व्यक्तिसँग, एकजना स्त्रीसँग प्रभुले संवाद गर्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, तर बेला आइराखेको छ, त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई के गर्नुहुन्छ? पिताले खोज्नुहुन्छ। आमेन। कस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ हेर्नुहोस् है, आत्मा र सत्यतामा आराधना गर्ने साँचो परमेश्वरलाई पछ्याएको व्यक्तिलाई प्रभुले खोज्नुहुन्छ। हृदयदेखि तृष्णा राखेको परमेश्वरले खोज्नुहुन्छ, उहाँले चाहना गर्नुभएको व्यक्ति। हेर्नुहोस् है, अनि आज हामी सबैजना आफ्नो आफ्नो कामलाई व्यवस्थित तरिकाले राखेर, छोडेर, मिलाएर आज प्रभुको यो सेवामा, आराधनामा यहाँ उपस्थित भएका छौँ। आमेन। यो व्यक्तिलाई प्रभुले खोज्नुहुन्छ। तपाईँ र म चाहिँ साँच्चै नै भन्ने हो भने हामी आत्मा र सत्यतामा उहाँलाई आराधना गर्ने मानिसहरू हौँ र यो हामी चाहिँ कहिले पनि यसलाई नचुकिकन निरन्तरतासँग प्रभुको सङ्गतिमा अगाडि बढ्दै जाउँ। यसो गर्दै गर्दाखेरि तपाईँ र मेरो जीवनमा पुर्लदो बाढहरू आउन सक्छ, चुनौतीहरू आउन सक्छ, कहिलेकाहीँ दबावहरू आउन सक्छ, कहिलेकाहीँ तपाईँ र मेरो जीवनमा ठुलो पहाड पनि आउन सक्छ, होइन र? निराशहरू आउन सक्छ, चिन्ताहरू आउन सक्छ। यो बीचलाई पनि तपाईँ र मैले चाहिँ थातीमा राखेर प्रभुसँग सबै कुरा समर्पित गरेर तपाईँ र म अगाडि बढ्न सक्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई प्रशस्तै मात्रामा आशिष दिनुहुन्छ। पहिलो पत्रुसको पत्र 5 अध्यायको 7 पदले भन्छ, सारा फिक्री उहाँमा राखिदियो, उहाँले तिम्रो वास्ता गर्नुहुन्छ। आमेन।
Amen.
हाम्रो वास्ता गर्ने को हुनुहुन्छ? परमप्रभु परमेश्वर हुनुहुन्छ। अनि उहाँले तपाईँ र मलाई भन्नुभएको छ हिब्रूको पत्र 5 अध्यायको 13 पदको अन्तिम खण्डमा, म तिमीलाई कहिल्यै पनि कुनै रीतिले छोड्ने छैन, त्याग्ने छैन।
Amen.
उहाँले तपाईँ र मलाई सम्हाल्नुहुन्छ। तिमी पानीबाट भएर जाँदा पनि म त्यहीँ हुनेछु, तिमी आगोबाट भएर जाँदा पनि तिमीलाई त्यसले के गर्ने छैन, भस्म पार्ने छैन। यस कारणले उहाँले मण्डलीभित्र आज यस्तो प्रकारको मानिसहरू खोज्दै हुनुहुन्छ कि आत्मा र सत्यतामा आराधना गर्ने व्यक्तिलाई प्रभुले खोज्नु भएको छ। त्यही व्यक्तिले, हेर्नुहोस् है, त्यही व्यक्तिले यो समाजलाई बचाउनेछ, त्यही व्यक्तिले पल्लो घरको छिमेकीलाई बचाउनेछ, त्यही व्यक्तिले निराशमा परेका मानिसहरूलाई सम्हाल्नेछ, त्यही व्यक्तिले टुटेका मानिसहरूको हृदयलाई चाहिँ जम्मा गर्नेछ।
Amen. Praise Lord.
अनि यहाँनिर आएर एकसाथ तपाईँ र म चाहिँ हाम्रो टोल छर छिमेकी सबै मानिसको साथमा बसेर के गर्नेछौँ? परमेश्वरको आराधना गर्नेछौँ।
Amen.
आमेन।
Amen.
सामरी स्त्रीले के गर्नुभयो? प्रभुसँग कुराकानी भयो। कुराकानी भएर जाँदै गर्दाखेरि सामरी स्त्रीले प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो। त्यसपछि चिनेर मात्र ऊ थुप्लुक्क लाएर घरमा गएर दैलो बन्द गरेर बस्नु भएन। कहाँ जानुभयो? सहरमा जानुभयो, गाउँमा जानुभयो। हो, मैले त प्रभुलाई चिने होइन, मेरो सबै कुराहरू उहाँले बुझ्नुभयो, जान्नुभयो। यस्तो परमेश्वर आज मैले पाएको छु, मैले भेटाएको छु, आओ तिमीहरू पनि सबैजना भनेर के गरे? सबै गाउँलाई बचाएकी छन्। आमेन। अनि तपाईँ र मलाई पनि प्रभुले आज त्यस्तै व्यक्ति खोज्नु भएको छ।
Amen. Amen.
आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हेर्नुहोस् है, परमेश्वर कति महान हुनुहुन्छ, कति आशिषमय परमेश्वर हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। भजन सङ्ग्रह 43 को 3 पदलाई हेरौँ त हामीले प्रभुले कस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। आज परमेश्वरको वचन हामीले जति पढो त्यति त्यति तपाईँ र मलाई पढ्नु मन लाग्छ। तपाईँ र म त्यति त्यति आशिषित व्यक्ति हुँदै जान्छौँ, आत्मामा बलियो व्यक्ति हुँदै जान्छौँ। प्रियहरू, आज वचन नपाइकन धेरै मानिसहरू अन्यलमा छन्, धेरै मानिसहरू निराशमा छन्, धेरै मानिसहरू अशान्तिमा छन्। प्रियहरू, उनीहरूको जीवनमा समस्या आउँदै गर्दाखेरि कसरी उठ्ने थाहा छैन, कसरी शान्तिमा बस्ने थाहा छैन, कसरी एकअर्कालाई क्षमा दिने थाहा छैन। तपाईँलाई थाहा छ, एउटा क्षमा नदिने व्यक्तिको जीवनमा कति ठुल्ठुला भयङ्कर समस्याहरू आउँछ। ऊ भित्रभित्र आफै पनि पीडामा तडपिराखेको हुन्छ, उसको जीवनमा छुटकारा हुँदैन, किनकि उसले परमेश्वरको वचनलाई पाएको छैन। प्रियहरू, आज तपाईँ र म चाहिँ परमेश्वर साँचो हाम्रो परमेश्वरको वचन पाएको कारणले गर्दाखेरि आज तपाईँ र म चाहिँ यो मण्डलीभित्र छौँ। आमेन। अनि तपाईँ र म चाहिँ जस्तो सुकै अवस्थामा पनि स्थिरतामा बस्ने विश्वासी हुनुपर्छ।
Amen.
आमेन।
Amen.
परमेश्वरमा धन्यवाद भएको छ। भजन सङ्ग्रहको पत्र 43 को 3 मा यसरी लेखिएको छ, तपाईँको ज्योति र तपाईँको सत्यता पठाइदिनुहोस्, तिनैले मलाई डोराउन्, तिनले नै मलाई तपाईँको पवित्र पर्वतमा त्यो वासस्थानमा पुर्याउन् जहाँ तपाईँ वास गर्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। अघि नै मैले तपाईँलाई भन्दै थिएँ, आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति प्रभुले खोज्दै हुनुहुन्छ। त्यही व्यक्तिलाई प्रभुले के गर्नुहुन्छ? आफ्नो पवित्र वासस्थानमा लानुहुन्छ, देखाउनुहुन्छ, जहाँ हामी शान्तिमा रहन सक्छौँ, जहाँ हामी मेलमिलापमा रहन सक्छौँ, जहाँ हामी आनन्दसँग रहन सक्छौँ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। यसरी भजन लेखकले भन्नुहुन्छ कि तपाईँको ज्योति र तपाईँको सत्यता मलाई पठाइदिनुहोस्। उहाँ ज्योति हुनुहुन्छ, संसारको ज्योति हुनुहुन्छ। उहाँ बिना तपाईँ र म चाहिँ उज्यालोमा बस्न सक्दैनौँ। अँध्यारोमै हाम्रो जीवनहरू बितेर जान्छन्। अँध्यारोमा जीवन बित्नु भनेको तपाईँ र मैले चाहिँ ख्रिस्टलाई नपाउनु हो, होइन? यदि तपाईँ र मैले ख्रिस्टलाई पाएनौँ भनेदेखि, येशूलाई राम्रोसँग चिनेनौँ भने त्यो ज्योति र त्यो सत्यता तपाईँ र म भित्र आउँदैन। अनि तपाईँ र म चाहिँ सधैँभरि अँध्यारोमा रहिरहन्छौँ। प्रियहरू, परमेश्वरलाई धन्यवाद भएको छ है। अनि सत्यताले चाहिँ धार्मिकतामा डोराउँछ, सत्यताले चाहिँ प्रेम गर्न सिकाउँछ, सत्यताले चाहिँ पवित्र वासस्थानमा पुर्याउँछ र सत्यताले चाहिँ महिमित सम्पत्ति के हो भनिकन उसले चाहिँ राम्रोसँग बुझाउन मद्दत गर्छ।
Amen.
यसकारण हामी आत्मा र सत्यतामा आराधना गर्ने व्यक्ति हुनुपर्छ। फलानाले जाम के अरे आज शनिबार जानै पर्छ, नगए त पास्टरले कराउनुहुन्छ भनेर लै लैमा लाग्ने होइन। मैले मेरो प्रभुलाई चिनेको छु, चिन्नुपर्छ, म सत्यतामा जिउनुपर्छ, मैले मेरो छिमेकीलाई बचाउनुपर्छ, मैले सुसमाचार सुनाउनुपर्छ, म तिर्खाउने व्यक्ति हुनुपर्छ भनेर तपाईँ र म चाहिँ सङ्गतिमा तिर्खाउने मानिस हुनुपर्छ।
Amen.
ओहो, बुढा आमाले आज कराउनुहुन्छ, फोन आउँछ फेरि भनेर हतार नपत्ता हतार हतार गरेर आउने होइन। आज चाहिँ अघि नै दिदीले भन्नुभयो, आज चाहिँ के हो, स्पेसल परमेश्वरले दिनुभएको विश्रामको दिन हो।
Amen.
6 दिन त तपाईँले मलाई काम गर्न दिनुभएको छ होइन र? 6 दिन तिमीले मजाले काम गर्नु। अझै उपदेशको पुस्तकमा भन्नुभएको छ सबै कुराको समय हुन्छ अरे, होइन र? काम गर्ने एउटा समय, फाल्ने एउटा समय, आराम गर्ने एउटा समय, रुने पनि एउटा समय हुन्छ अरे। जतिखेर पायो त्यतिखेर रुँदा हुन्छ र? हुँदैन नि त। रुने पनि एउटा समय हुन्छ अनि त्यो कुनै कारण हुन्छ, होइन? त्यो पनि हामीलाई बाइबलले सिकाएको छ, हामी प्रभुसँग गएर रुनुपर्छ। आमेन। तिमीहरूको जीवनमा हरेक किसिमका कष्टहरू, आपद र विपद आइपर्दाखेरि तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेर बाइबलले मात्रै सिकाएको छ। तर संसारले सिकाएको छ त छैन? छ त छैन। संसारले त समस्या आउँदै गर्दाखेरि बसेर रुनु भनेको छ, होइन र? त्यहाँ कष्ट हुन्छ, त्यहाँ पीडा हुन्छ, मानिसहरू कसैले पनि उत्साह दिँदैन, कसै कसैले त बल्ल खाइस् पनि भन्छन्, होइन र? तर परमेश्वरको वचनले मात्रै तपाईँ र मलाई सिकाउनु भएको छ कि धाँधोमा उभिएर सेवकाई गर्ने व्यक्तिको जीवनमा कष्टहरू आउँछ, समस्याहरू आउँछ, विभिन्न किसिमका आपद र विपदहरू आइपर्दै गर्दाखेरि तपाईँ र म चाहिँ स्थिरताको साथमा बसेर प्रभु मेरो जीवनमा जस्तो सुकै कष्टहरू आए तपाईँ हुनुहुन्छ, तपाईँ सामर्थिलो हुनुहुन्छ। रोमी 8:31 पद अनुसार तपाईँ मेरो साथमा हुनुहुन्छ, होइन र? अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ म तिमीलाई कुनै पनि रीतिले छोड्ने छैन। हामीले उहाँको वचनहरूलाई चलाउन सक्छौँ। धाँधोमा उभिएर सेवकाई गर्ने भनेको समस्यामा पनि तपाईँ र म स्थिर भएर बस्नु हो। धाँधोमा उभिएर सेवकाई गर्ने भनेको तपाईँ र म चाहिँ जस्तो सुकै परिस्थितिमा पनि आफ्नो बगालहरूलाई सम्हाल्नु हो, होइन? मेलमिलापमा रहनु हो, शान्तिमा जिउनु हो, प्रार्थनाको जीवन जिउनु हो। मलाई एकदमै मनपर्छ दोस्रो इतिहासको पत्र 20 अध्यायको 1 पदमा राजा यहोशापात हुनुहुन्छ। हेर्नुहोस् है, उनको जीवनमा एकचोटि के भयो भन्दै गर्दाखेरि उनको जीवनमा चाहिँ 3-4वटा देशहरू, राष्ट्रहरू मिलेर त्यो राजा यहोशापातलाई चाहिँ अब चाहिँ आक्रमण गर्नुपर्छ भन्ने एउटा खबर आयो। हेर्नुहोस् है, अब यो खबर आउँदै गर्दाखेरि एउटा राजाले कसरी प्रिपेरेसन गर्छ, कसरी तयारी गर्छ भन्दाखेरि राजाले त हात हतियारहरू खोजनीति गर्छ, उसले लडाइँको तयारीहरू गर्छ, उसले विभिन्न किसिमका हतियारहरू किनमेल गर्छ। तर बाइबलमा भनेको एउटा राजा यहोशापातले चाहिँ के गरे? स्वर्गका परमेश्वरसँग प्रार्थना गरे। आमेन। कस्तो अचम्मको कुरा छ, होइन र? संसारले तपाईँलाई मलाई एउटा कुरा सिकाउँदैछ भनेदेखि बाइबलले तपाईँलाई मलाई फरक तरिकाले सिकाइराखेको हुन्छ कि तपाईँ र म चाहिँ हाम्रो समस्या आउँदै गर्दाखेरि हाम्रो सबै समस्यालाई लिएर कहाँ जानुपर्छ? प्रभु येशू ख्रीष्ट कहाँ जानुपर्छ। उहाँले मात्रै तपाईँ र मेरो सबै कुराको समस्यालाई समाधान गरिदिनुहुन्छ, तपाईँ र म चाहिँ विजयी हुन्छौँ। राजा यहोशापातले यो खबर सुनिसकेपछि उनले सबै मानिसहरूलाई, यहूदाका सबै मानिसहरूलाई बसेर उपवास बस्न लाउनु भयो। अनि त्यो उपवास बसेर उनीहरूले प्रार्थना गरे अनि मन्दिरको नयाँ ढोकामा आएर उनीहरूले परमेश्वरको आराधना गर्न लागे। फरक तरिकाले उनीहरूले लडाइँलाई जिते प्रिय। आमेन। आज तपाईँ र मेरो जीवनमा पनि यस्तो खबरहरू तपाईँले मैले सुन्दैछ होला, अब तिम्रो जीवनबाट सकियो, अब तिम्रो जीवनबाट रित्यो भनेर मानिसहरूले भन्दै गर्दाखेरि पनि लुका 1:37 भन्छ, यो त मानिसको लागि असम्भव छ, तर परमप्रभु परमेश्वरको लागि कुनै पनि कुराहरू असम्भव छैन। त्यस्तो परमेश्वरको सेवा तपाईँले मैले गर्दैछौँ र त्यही व्यक्ति आज तपाईँ र मलाई परमेश्वरले यहाँबाट एउटा असल व्यक्ति निर्माण भएको उहाँ चाहनुहुन्छ। आमेन। तपाईँ र म डराएर, तपाईँ र म निराश भएर, तपाईँ र म अशान्तिमा बसेर, स्याड भएर, निनाउरो अनुहार गरेर बसेको प्रभु चाहनुहुन्न। हाँसेको प्रभु चाहनुहुन्छ, खुसी भएको प्रभु चाहनुहुन्छ, एकले अर्कालाई उत्साह गरेको प्रभु चाहनुहुन्छ, एकले अर्कालाई हात समातेर डोराएको प्रभु चाहनुहुन्छ। तिम्रो पक्षमा त म छु नि भन्ने व्यक्तिहरूबाट प्रभुले आज यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भयो। कति आशिषमय वचन छ होइन प्रभुको वचन, जति सुनौ त्यति सुनौ सुनौ लाग्ने। यसैले त राजा दाउदले भन्नुहुन्छ, तपाईँको वचन त मभन्दा पनि के छ, मिठो छ। आमेन। जति खायो त्यति म कसैले भयो भन्छ र म त भन्दिनँ, मलाई त त्यसरी मनपर्छ है, म कसलाई मन पर्दैन होला र। अनि प्रभुको वचन पनि त्यस्तै मिठो हुन्छ अरे, जति खायो त्यति मिठो हुने, जति सुनौ त्यति सुनौ सुनौ लाग्ने, कानै आनन्दित, मनै आनन्दित, दिमागै आनन्दित, सबै कुरा आनन्दित है। प्रभुले यसरी भन्नुहुन्छ है। तर विडम्बना, इजिकलको पत्र 23 अध्यायको 30 पदमा यसरी भन्नुहुन्छ, पर्खाल निर्माण गर्ने र देशलाई मबाट नष्ट नहोस् भनी देशको निम्ति, देशको लागि मेरो सामुन्ने धाँधोमा उभिएर एकजना मानिस मैले तिनीहरूको बीचमा हेरेँ, तर त्यो त मैले पाइनँ भनेर प्रभुले दुःख व्यक्त गर्नुहुन्छ। के दुःख व्यक्त गर्नुहुन्छ? आज कतै तपाईँ र म पनि त्यस्तै व्यक्ति छौँ कि? तर हाम्रा स्वर्गका परमेश्वर यस्तो हुनुहुन्छ। इजिकलको पत्र 22 अध्यायको 30 पदमा हामीले यो वचन पाउन सक्छौँ।
तपाईँ र म चाहिँ त्यो हराएको मानिसभित्र पो परेका छौँ कि? आज तपाईँ र मलाई चुनौती छ है, आज तपाईँ र मलाई चुनौती छ। र दोस्रो कोरिन्थीको पत्र 13 अध्यायको 5 पदले भन्छ, तिमीहरू चाहिँ विश्वासमा दरिला छौ कि छैनौ भनिकन आफैले आफैलाई विचार गर, जाँच भनेर भन्नुहुन्छ। तपाईँ र म चाहिँ विश्वासमा दरिलो भएको प्रभु चाहनुहुन्छ, बलियो भएको चाहनुहुन्छ। र यो धाँधोमा उभिएर सेवकाई गर्ने व्यक्ति आज तपाईँ र मलाई प्रभुले यहाँबाट निर्माण गर्न चाहनुहुन्छ, खोज्नै हुनुहुन्छ। र तपाईँ र मलाई त्यो भेटाएको र त्यो बलियोपनमा स्थिर भएको प्रभु चाहनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भयो। कति मिठो वचन छैन? याकूब 1:2 पदले पनि हामीलाई यसरी सिकाउनुहुन्छ कि किनकि मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका समस्याहरू आउँदै गर्दाखेरि त्यसलाई पुरा आनन्दको कुरा सम्झ भनेर भन्नुहुन्छ। अनि त्यो धाँधोमा उभिएर सेवकाई गर्ने व्यक्ति, एकजना व्यक्ति मैले बाइबलबाट लिएको छु, त्यो व्यक्ति हो दानियल। दानियल हेर्नुहोस् है, दानियल 3:17 पदमा चाहिँ के भनेको छ भने राजा नबूकदनेसरले एउटा सुनको मूर्ति बनाए र त्यो सुनको मूर्तिको अगाडि दण्डवत गर्न उनीहरूलाई भने। हेर्नुहोस् है, सद्रक, मेसन, अबेदनगोलाई उनीहरूले त्यो खालको त्यो सुनको मूर्तिलाई दण्डवत गर्न लगाए। तर त्यहाँनिर ती व्यक्तिहरूले के भनेका छन् भन्दाखेरि, हेर्नुहोस् है, ती व्यक्तिहरूले के भनेका छन् भने राजा अमर रहन्, तपाईँको सामुन्ने मैले भन्नुपर्ने कुरा केही पनि छैन कि हामीलाई स्वर्गका परमेश्वरले बचाउनुहुन्छ, हामी तपाईँको अगाडि झुक्दैनौँ भनेर उनले साँचो रूपमा परमप्रभु परमेश्वरको प्रशंसा गरे। हेर्नुहोस् है, आज त्यो धाँधोमा उभिएर त्यो समस्याको पहाडमा चढ्दै गर्दाखेरि पनि तपाईँ र म चाहिँ परमप्रभु परमेश्वरको वचनलाई लिएर अगाडि बढ्यौँ भने जस्तो सुकै समस्या आउँदै गर्दाखेरि पनि तपाईँ र म विजयी बन्न सक्छौँ। अनि तपाईँ र मलाई परमेश्वरले माथि माथि उठाउनुहुन्छ। व्यवस्थाको पत्र 28 अध्यायको 1 पददेखि 14 पदसम्मको सबै आशिषहरू तपाईँ र मेरो जीवनमा, परिवारमा, मण्डलीमा लागू हुन्छ। आमेन। परमेश्वरले यसरी तपाईँ र मलाई विजयी व्यक्ति बनाउनुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ है। हामीले तेस्रो बुँदा हेरौँ। तेस्रो बुँदामा परमेश्वरले कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ यहाँनिर? आज यो भिडबाट, मण्डलीबाट, आज धेरै मण्डलीहरू हामी देख्दैछौँ होइन र? छरपष्ट छ मण्डलीहरू, धेरै ठाउँमा मण्डलीहरू हामी सुन्छौँ, फलानु मण्डली, फलानु मण्डली होइन। यहाँ स्याङ्जा इसाई समाज भन्छौँ, पोखरेनी क्रिस्चियन समुदाय भन्छौँ, हाम्रो तनहुँमा तनहुँ इसाई समाज भन्छौँ, चितवनमा चितवन इसाई समाज भन्छौँ। धेरै मण्डलीहरू ठाउँ ठाउँमा छन्। तर त्यो मण्डली बिचबाट परमेश्वरले कस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ भनेदेखि तेस्रो नम्बर बुँदा हो, परमेश्वरले चाहिँ हृदयको मान्छे खोज्नुहुन्छ। उहाँको हृदयको मान्छे, तपाईँ र मेरो हृदयको मान्छे होइन है। फेरि तपाईँ र म त स्वार्थी छौँ फेरि होइन, मलाई प्रेम गरेन मात्रै म बल्ल प्रेम गर्छु भन्छौँ, त्यस्तो होइन। बाइबलले के भन्छ भने तिम्रो शत्रु भोकाएको छ भने पनि त्यसको वास्ता गर, त्यसलाई खाएको छ कि छैन त्यसको खोजीनीति गर, चियो गर, जाऊ भनेर भन्छ। त्यसो गर्छौँ त हामीले, त्यही नगरेर त दुःख पाएको त विश्वासीले। त्यसो गर्नुपर्छ होइन र? त्यही नगरेर हामीले दुःख पाएको। शत्रुलाई पनि हामीले के गर्नुपर्छ? बाइबलले भन्छ प्रेम गर भन्छ। त्यही नगरेर हो कि विश्वासीले दुःख पाएको। त्यो परमेश्वरको स्वर्गीय आशिष नपाएको कारणै त्यही हो। हामीले त हामीलाई एक शब्द भनेर हामीले पाँचवटा शब्द भनिदिन्छौँ, कहाँबाट हुन्छ त? तर त्यो एक शब्द भन्ने व्यक्तिलाई पनि हामीले मनमा दबाएर राखेर परमेश्वरसँग प्रार्थना गरेर, प्रभु यो एक शब्द मेरो लागि मनको बाण बनाउने व्यक्तिलाई तपाईँले हृदयको परिवर्तन गर्न सक्नुहुन्छ, प्रभु मलाई सहायता मद्दत गर्नुहोस्, मलाई धैर्य धारण गर्ने शक्ति दिनुहोस्, म त्यो व्यक्तिको लागि प्रार्थना गर्न सकौँ भनेर कहिलेकाहीँ तपाईँले म ढोका थुनेर प्रार्थना गरौँ न त्यो फलानु व्यक्तिलाई अथवा तपाईँको छिमेकीलाई अथवा तपाईँलाई दुःख दिने व्यक्तिहरूलाई तपाईँले मैले कहिले प्रार्थना गरेका छौँ त? छैनौँ। यदि छैनौँ भने यो वचन आज तपाईँ र मेरो लागि हो र तपाईँले मैले आजैबाट उसो प्रभुलाई भन्नुपर्छ, प्रभु म त तपाईँको हृदयको मान्छे बन्न चाहन्छु। आमेन। हेर्नुहोस् है, प्रेरितको पत्र 13 अध्यायको 22 पदमा हामी एकजना व्यक्तिको जीवनलाई भेटाउन सक्छौँ, जुन व्यक्ति चाहिँ परमेश्वरको एकदमै मन पर्दो र परमेश्वरको नजिकताको मानिस हुनुहुन्थ्यो। कुन मान्छे होला? तपाईँले कसरी भन्न सक्नुहुन्छ? हृदयको मान्छे प्रभुले कसलाई भेटाउनु भएको थियो होला? एकजना व्यक्तिको बारेमा बाइबलले तारिफ गरेको छ, मैले हृदयको मान्छे भेटाएको छु भनेर उहाँले एकजना व्यक्तिलाई भन्नुहुन्छ। कुन व्यक्ति होला?
दाउद राजा।
राजा दाउद। आमेन, हालेलुया। राजा दाउद चाहिँ उहाँले हृदयको मान्छे भेटाउनु भयो। उनले पाप त गरे, तर पछिपट्टि उनले पश्चाताप गरेर फर्केका छन् र 40 वर्षसम्म इजरायलमा उनले राज्य शासन सुरु गरेका छन्, विस्तार गरेका छन्, बढाएका छन्। अनि त्यो उहाँ चाहिँ हृदयको मान्छे हुन्थ्यो। भजन सङ्ग्रहका धेरै पुस्तकहरू के गर्नुभयो? राजा दाउदले लेख्नुभएको छ। मेरो प्राण, हे मेरो प्राण त किन यति उदास हुन्छस्, तेरो आशा अझै परमप्रभुमा राख भनेर आफ्नो मनलाई उनले भनेका छन्, आफ्नो हृदयलाई भनेका छन्। हृदय नै पहिला निराश हुने हो नि त, होइन र?
हामी आफ्नै मनलाई आफैले कहिलेकाहीँ हत्याउँछौँ, लत्याउँछौँ, होइन? अब सकियो भनेर आफ्नो मनलाई आफै डोमिनेट गरिराखेका हुन्छौँ, दबाइराखेका हुन्छौँ। तर परमेश्वरको वचन राजा दाउदले के भन्नुहुन्छ? हे मेरो प्राण, अझै पनि तेरो आशा परमप्रभुमा राख, किन निराश हुन्छस् भनेर राजा दाउदले आफैले आफैलाई भनेका छन्। हामी पनि भनौँ न कहिलेकाहीँ, हे मेरो प्राण, हे मेरो मन, हे मेरो आँखा, त किन नराम्रो कुरा हेर्छस्, तैँले त राम्रो कुरा हेर भनेर हामी आफैले आफैलाई भनौँ न। हे मेरो दिमाग, किन यस्तो नराम्रो कुरा सोध्छस्, तैँले त परमेश्वरको वचन अनुसार राम्रो कुरा सोच भनेर आफैले आफैलाई भनौँ न।
Amen, amen.
हे मेरो थुतुनो, जिब्रो। पछि यहाँ एकजना व्यक्ति हुनुहुन्छ, कुन व्यक्तिको बारेमा बाइबलले चर्चा गर्दै हुनुहुन्छ भने राजा साउलको बारेमा चर्चा गर्दै हुनुहुन्छ। उहाँले तिनलाई हटाउनु भएपछि, किन हटाउनु भयो त भन्दाखेरि हामीले पहिलो सामुएलको पत्र 13:13, 14 पदमा हेऱ्यौँ भनेदेखि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि, परमेश्वरको वचन नमानेको कारणले गर्दाखेरि, परमेश्वरको हृदयको योजनाहरू नबुझेको कारणले गर्दाखेरि, परमेश्वरको इच्छाको विपरीत काम गरेको कारणले गर्दाखेरि राजा साउललाई चाहिँ परमप्रभु परमेश्वरले हटाइदिनु भयो। हेर्नुहोस् है, आज तपाईँ र म पनि मण्डलीभित्र सेवकाई गर्दैछौँ, आज तपाईँ र म पनि मण्डलीका जिम्मेवार सम्हाल्दैछौँ, आज तपाईँ र म पनि विभिन्न किसिमको प्रभुका कामको लागि तपाईँ र म नियुक्त भएका छौँ भनेदेखि तपाईँ र मैले पनि प्रभुको आज्ञा बमोजिम, प्रभुको वचन बमोजिम, प्रभुको डर, प्रभुको भयमा रहेर हामीले प्रभुको सेवकाईलाई थामिराख्यौँ भनेदेखि बल्ल तपाईँ र म चाहिँ के हुन सक्छौँ? उहाँको हृदयको मान्छे हुन सक्छौँ। आमेन।
Amen, amen.
हृदयको मान्छे बन्न सजिलो छ र? छैन नि। उसको भावना बुझ्नुपर्छ। हेर्नुहोस् है, आज धेरै परिवारभित्र पनि श्रीमान श्रीमतीले मनको भावना नबुझ्दै गर्दाखेरि धेरैचोटि चाहिँ डिभोर्सको कुराहरू भइराखेको छ, होइन र? हृदयको मान्छे बन्नै सकेन। 20 वर्ष भयो बिहा गरेको, हृदयको मान्छे बन्न सकेन कहिले पनि। न श्रीमान बन्न सके, न श्रीमती बन्न सके, न छोराछोरी बन्न सके। अनि त कहिले काहीँ दिक्कै लाग्छ के, ओहो किन पाएँ होला यो छोराछोरी, कहिल्यै पटक्कै कुरो नबुझ्ने भनेर आज संसार हार खाइराखेको छ। तर तपाईँ र मलाई एउटा आशा छ कि परमप्रभु परमेश्वरले मात्रै यो सबै कुराको समाधान गर्न सक्नुहुन्छ। जब तपाईँ र म चाहिँ प्रार्थना गर्छौँ, घुँडा टेकेर प्रार्थना गर्छौँ, उपवास सहितको प्रार्थना गर्छौँ, तपाईँ र म चाहिँ साँचो र सत्यता आराधनासँग प्रभुसँग घुँडा टेकेर माग्छौँ भनेदेखि उहाँ त दिने परमेश्वर हुनुहुन्छ नि त। मत्ती 7:7 के भन्छ? माग त तिमीलाई दिनेछ, खोज त तिमीले भेटाउनेछौ। हामीले माग्ने एउटै ठाउँ छ, त्यो हो स्वर्गका परमेश्वर। आमेन। हामीले खोज्ने एउटै ठाउँ छ, हामीले भेटाउने एउटै ठाउँ छ, त्यो हो स्वर्गका परमेश्वर। हेर्नुहोस् है, यहाँ के भन्छ? उहाँले तिनीलाई हटाउनु भएपछि तिमीहरूका राजा हुन खडा गर्नुभयो है। हटाउनु भएपछि दाउदलाई तिनीहरूका राजा हुन खटाउनु भयो। उहाँ उनको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो। कसले गवाही दिनुभयो? परमेश्वरले गवाही दिनुभयो। मान्छेले दिएको हो र? होइन। तर राजा दाउदको बारेमा पछाडिपट्टि हामी सामुएलको पत्रमा गएर हेऱ्यौँ भनेदेखि र होइन, उनले चाहिँ जीपको जङ्गलमा र राजा साउलले लखड्दै गर्दाखेरि पनि उनले आफ्नो ससुरा, होइन, साउल त ससुरा थियो नि त, ससुराले लखड्दै गर्दाखेरि पनि उनले चाहिँ क्षमा दिए। हे महाराज, एउटा सानो भुसुनालाई तपाईँले किन लखड्दै हुनुहुन्छ? आफूलाई कति तुच्छ ठानेको छ राजा दाउदले, होइन र? ऊ कति शक्तिशाली व्यक्ति थियो, गोलियातसँग लड्ने व्यक्ति थियो राजा दाउद, र पनि त्यत्रो फलिस्तीहरूसँग विजय प्राप्त गरेको व्यक्तिले आफ्नो ससुराको अगाडि गएर आफैलाई नम्र पारेर भन्छ, हे महाराजा, तपाईँले एउटा सानो भुसुनालाई किन लखड्दै हुनुहुन्छ? म त एउटा मरेको उपियाँ जस्तै हुँ, होइन भनेर आफ्नो ससुरासँग आफ्नो मनको वेदनालाई पोख्छन्। अनि त्यसपछि साउल धेरैचोटि त्यो ग्लानी हुन्छ, क्षमा त दिन्छन् र पनि साउलसँग त्यो दुष्ट आत्मा भएको कारणले गर्दाखेरि साउलले घरिघरि दाउदलाई मार्न पठाउँछन्। तर दाउदले कहिल्यै पनि साउलमाथि हात उठाएनन्। प्रियहरू, दाउदले कहिल्यै पनि आफ्नो मनको बोलीले, उसको हृदयको बोलीले साउललाई कहिल्यै पनि तुच्छ ठानेनन्। तर उनले चाहिँ स्वर्गका परमेश्वरसँग प्रार्थना गरे, धन्यवाद दिए, होइन? प्रभु, जे हुँदैछ मेरो जीवनमा तपाईँले मात्र देख्नुहुन्छ। आज तपाईँ र म पनि त्यत्तिकै हृदयको मान्छे बन्न सक्दैनौँ प्रियहरू। जब हामी परमेश्वरको योजना बुझ्ने व्यक्ति बन्छौँ, जब हामी परमेश्वरको विचारलाई बुझ्ने कोसिस गर्छौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? उहाँले तपाईँ र मलाई यहाँनिर राख्नुहुन्छ, हृदयमा राख्नुहुन्छ र उहाँले नै गवाही दिएर भन्नुहुन्छ कि यो मेरो छोरा चाहिँ आज मेरो हृदयको छोरा हो। आमेन। मेरो मनको कुरा बुझ्ने, मेरो योजनालाई बुझ्ने छोरा हो भनेर उहाँ आफैले तपाईँ र मलाई गवाही दिनुहुन्छ।
फलानु मण्डली नेपाल रिभाइभल स्याङ्जाको यो बडखोलाको मण्डलीमा मेरो हृदयको मानिसहरू हुनुहुन्छ भनेर प्रभुले स्वर्गमा आज पनि एकदमै उहाँले तपाईँ र मेरो तारिफ गर्नुभएको छ। अझै वचनले भन्छ उहाँ त गीत गाएर हाम्रो परमप्रभु परमेश्वर नाच्नुहुन्छ अरे। हो, स्याङ्जाको बडखोलामा मैले हृदयको मान्छे भेटेको छु भनेर प्रभु गीत गाएर नाच्नुहुन्छ अरे। सपन्याको पत्र 3 अध्यायको 17 पदमा यो कुरा लेखिएको छ। फेरि उहाँ तपाईँले मलाई बचाउन सक्ने सामर्थ्यलो परमेश्वर हुनुहुन्छ, शक्तिशाली परमेश्वर हुनुहुन्छ। यसकारण उहाँ तपाईँ र मेरो बारेमा गीत गाएर, भजन गाएर हैन स्वर्गमा आज तपाईँ र मेरो बढाइ भइराखेको छ। यसकारण प्रिय मण्डली परिवार, तपाईँ र म पनि आज हृदयको मान्छे बन्नको लागि परमेश्वरको आज्ञाकारी छोरा हुनु पर्यो, परमेश्वरसँगको प्रार्थनाको जीवन हुनु पर्यो, परमेश्वरसँगको सङ्गतिको जीवन हुनु पर्यो, परमेश्वरसँगको घनिष्ठता र निकटताको सम्बन्ध हुनु पर्यो। एकले अर्कालाई राजा दाउदले क्षमा लेनदेन गरे जस्तै तपाईँ र मैले पनि एकले अर्कालाई क्षमा लेनदेन गर्नु पर्यो। अनि तपाईँ र म चाहिँ हृदयमा परिवर्तन भएर प्रभुमा नयाँ सृष्टि भएर आउनु पर्यो। आमेन। अनि यसै कारण दोस्रो कोरिन्थीको पत्र 5 अध्यायको 17 पदले भन्छ, यदि कोही ख्रीष्टमा छ भने त्यो मात्र बल्ल के हो? नयाँ सृष्टि हो भन्छ। नयाँ सृष्टि हुनलाई पुराना कुरा त मर्नु पर्यो नि त। फेरि पुरानो स्वभावै मरेको छैन। हिजो गाली दिँदै गरेको बोली त कति पनि फरक भएको छैन, कसरी हृदयको मान्छे बन्छ त, होइन र? त्यो बोली, त्यो व्यवहार, त्यो जिब्रो हाम्रो परिवर्तन हुनु पर्यो, फर्किनु पर्यो, तपाईँले मैले सुधार गर्नु पर्यो, प्रभुसँग माग्नु पर्यो। अझ धेरै मानिसलाई इभन हामी विश्वासी हुँदै गर्दाखेरि पनि, बाइबल पढ्दै गर्दाखेरि पनि हामीले यी बानी बेहोरा, यी आचरणहरू, यी व्यवहारका कुराहरू हामीले सुधारेका छैनौँ भने कतिचोटि हामी पवित्र आत्मा परमेश्वरलाई दुखी तुलाइराखेका हुन्छौँ फेरि है। कतिचोटि हामी उहाँको इच्छाको विपरीत कामहरू गरिराखेका हुन्छौँ। यसकारण तपाईँ र मेरो जीवनमा भनेको जस्तो आशिषहरू नआउनु, अनि तपाईँ र मेरो प्रार्थनाको जीवनमा प्रार्थनाको सुनवाई नहुनु, यी यस्ता कुराहरूले तपाईँ र मलाई रोकावट गरिराखेका हुन्छन् फेरि। अनि यसरी हामीले पहिलो यूहन्नाको पत्र 1:9 पद अनुसार यदि हामीले आफ्नो पापहरू स्वीकार गरेर उहाँको चरणमा जान्छौँ भनेदेखि, दोस्रो इतिहासको पत्र 7:14 पद अनुसार हामीले आफैलाई नम्र पारेर जब उहाँको अगाडि पश्चाताप सहितको प्रार्थना गर्छौँ भनेदेखि उहाँले तपाईँ र मेरो प्रार्थना सुन्नुहुन्छ र तपाईँले मलाई हरेक रोग बिमारबाट निको पार्नुहुन्छ। यसरी तपाईँ र मेरो देशलाई नै परमेश्वरले के गर्नुहुन्छ? स्वास्थ्य तुल्याउनुहुन्छ। आमेन। फलहरू हामी एकचोटि परमेश्वरको वचनलाई पढौँ त। गलाती 5:22 पदमा परमेश्वरको वचनले के भन्छ, अनि त्यो वचन अनुसार अझै हामी स्पष्ट हुनेछौँ, अझै हामी परमेश्वरको वचनलाई पढ्नेछौँ, अझै मनन गर्नेछौँ। उहाँले के भन्नुहुन्छ है? जब हृदयको मान्छे हुन्छ तब परमेश्वर पिताको तर्फबाट पवित्र आत्माका फलहरू फल्न सुरु गर्छ। ती फलहरू यी हुन् है। परमेश्वरको वचनले भन्छ, तर पवित्र आत्माका ती फलहरूमध्ये पहिलो फल हो प्रेम फल्दो रहेछ हाम्रो जीवनमा। एकले अर्कालाई हामीले प्रेम गर्न सक्छौँ। आमेन। अनि म हाम्रो गुरुआमाको गाउँमा, माइती गाउँमा उहाँ कोइमामा गएको थिएँ। हिजो मात्र हामीले कुराकानी गर्ने मौका पायौँ। हामीलाई कोइमामा जाँदाखेरि यति राम्रो सेलिब्रेट गर्नुभयो, जसरी आज हामीलाई यो खाजा त छोड्नै मन लागेको छैन, मलाई त किन किन बाँधेरै घर जाउँ जस्तो लागेको छ, होइन? अनि हामीलाई कोइमामा जाँदाखेरि यति राम्रो सेलिब्रेट गर्नुभयो, धेरै आशिषित भयो हामी त। अनि त्यो ठाउँमा जाँदाखेरि त त्यो जुन डाँडा हेऱ्यो त्यही ठाउँमा डाँडामा चर्च, ल हेर्नुहोस् है, जहाँ तपाईँको आँखा पुग्यो त्यही ठाउँमा चर्च। कस्तो अचम्मको आशिषित डाँडा रहेछ त्यो कोइमा डाँडा भन्ने। अनि हामी त बिहान 4 बजे उठ्यौँ, यतापट्टिको डाँडामा नि प्रार्थना हुँदैछ, यतापट्टिको डाँडामा नि प्रार्थना हुँदैछ। अचम्मको प्रार्थनाको, अचम्मको सेवकाई गर्ने ठाउँ रहेछ। अनि त्यस्तो ठाउँबाट हाम्रो होइन कोपिला गुरुआमा यहाँनिर आएर हाम्रो बिचमा सेवकाई गर्दै मलाई खुसी लाग्यो यो कुरा, होइन? एकदमै धन्यवाद छ तपाईँलाई। परमेश्वरले पहिलो कोरिन्थीको पत्र 15:58 अनुसार परमेश्वरले प्रशस्तै मात्रामा हजुरहरूलाई आशिष दिनुहुनेछ। तपाईँले गर्नुभएको यो परिश्रम कहिल्यै पनि खेर जानुहुने छैन। अनि आज जतिजनाले यो मण्डलीभित्र बसेर सेवाको काम गर्दै हुनुहुन्छ, योगदान गर्दै हुनुहुन्छ, अघि हामी सुन्दै थियौँ, कसैले प्रभुको बारेबाट प्रभुको नाउँ लिएर एक गिलास पानीसम्म दिन्छ भने पनि प्रभुले त्यसको हिसाब राख्नुहुन्छ र त्यो व्यक्तिलाई परमेश्वरले स्वर्गबाट पहिलो कोरिन्थीको पत्र 15:58 अनुसार तपाईँ र मेरो इनाम दिनुहुन्छ। आमेन। मेरा प्रिय भाइ हो, प्रभुमा गरिएको यो परिश्रम कहिल्यै पनि व्यर्थ जाने छैन भनेर पावलले कोरिन्थीको मण्डलीका मानिसहरूलाई भन्नुभएको छ। आमेन। तपाईँ र मैले पनि आज प्रभुको नाउँमा गरिएको, स्वर्गका परमेश्वरको नाउँमा गरिएको ABCD any how any कुराहरू परमेश्वरले हिसाब लेखेर राखिदिनुहुन्छ।
मेरो छोरीले फलानु दिनमा फलानु मेरो छोरालाई, मेरो दास, मेरो वचन बोकेर आएको, मेरो सेवालाई बोकेर आएको, काठमाडौँदेखि आएको, भोक प्यास तिर्खामा आएको, होइन, दुःखमा परेको व्यक्तिलाई उसले सम्हालेको छ, सहायता मद्दत गरेको। अनि मलाई झट्टै प्रभुको वचन उत्पत्तिको पत्र 17 अध्यायलाई याद आयो, होइन। अब्राहमको छोरा हुनुभन्दा पहिला अब्राहमसँग 3 जना स्वर्गदूत आउनुभयो। अनि झट्टै टकुरेर उसले गोठबाट कुन चाहिँ राम्रो छ, राम्रो पाठोलाई झिकेर उसले काटेर तयार गरेको छ। झट्टै आफ्नो मानिसहरूलाई भनेको छ, ए छिटो रोटी बनाऊ, ए छिटो खानेकुरा बनाऊ भनेर उसले त्यो 3 जना स्वर्गदूतलाई चाहिँ के गरेको छ, सत्कार गरेको छ। अनि बाइबलले भन्छ अतिथि सत्कार चाहिँ विश्वासीको जीवनमा एकदमै ठुलो हुनुपर्छ, होइन र? अनि त्यसपछि जब उनीहरूले त्यो सबै कुराहरू गरिसकेपछि त्यो 3 जना स्वर्गदूतले भने, यही समयको आउँदो वर्षमा साराको कोखमा एउटा के हुनेछ, बच्चा हुनेछ, छोरो पाउनेछ। हेर्नुहोस् त, नसोचेको आशिषहरू उनको जीवनमा भेटिएको छ प्रियहरू। अनि मानिसले के भन्दै थियो, सारा पनि अब गर्भवती हुन सक्छ र, अब त सकियो, रित्तियो भन्दै भन्दैछन्। इभन सारा आफैले पनि हाँसिराखेकी छिन्, के म अब गर्भवती हुन सक्छु र भनेर हाँसिराखेकी छिन्। तर मैले अघि नै भनिसकेँ, लुकाको पत्र 1 अध्यायको 37 पद अनुसार यो मान्छेको लागि असम्भव होला, तर स्वर्गका परमेश्वरसँग कुनै पनि कुराहरू असम्भव छैन। अनि आउँदो त्यही सालमा त्यही समयमा स्वर्गदूतले भनेकै समयमा चाहिँ साराको कोख भरियो। अनि उसले एउटा बालक पाइन्, जसको नाम चाहिँ प्रभुले, होइन, यस्तो इनाम आशिषको छोरा परमेश्वरले दिनुभयो। कस्तो आशिषमय जीवन छ प्रियहरू। प्रभुमा त्यसै भनेको छैन, होइन? अरू ठाउँको 1000 दिनभन्दा तपाईँको मन्दिरभित्रको एक ठाउँ चाहिँ के हुनेछ, एकदमै आशिषमय हुनेछ। भजन सङ्ग्रह 84:10 लेखिएको छ। हेर्नुहोस् है, अरू ठाउँमा हामी सयौँ समय बिताउन सक्छौँ, होइन? सयौँ हामी डिस्को डान्स जहाँ चाहिँ हामीले 2-4 दिनको मनोरञ्जन लिन सकौँला, तर त्योभन्दा बेसी बेटर चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको उपस्थितिमा छ। आज हामीले हाम्रो परिवार छोडेर आएका छौँ, बाबुनानी छोडेर आएका छौँ, इभन हामीले सङ्गति गर्दै गर्दै गरेको मण्डली पनि छोडेर आएका छौँ।
Amen, amen. Amen.
तर आज तपाईँहरूसँग यति आनन्दित, हिजोदेखि हामी एकदमै मनमा खुसी भएका छौँ। आज हामीले प्रभुका जनलाई भेट्यौँ, आमेन। प्रभुका छोराछोरीहरू भेटौँ, हामी धेरै नै खुसी भएका छौँ।
Amen. Hallelujah.
आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। अनि परमेश्वरले आज तपाईँ र मलाई यस्तै हृदयको मान्छे खोजिराख्नु भएको छ। हृदयको मान्छे बन्नको लागि हेर्नुहोस् है, नम्रतापूर्णको बोली व्यवहार हुन्छ। कस्तो मान्छे चाहिँ हृदयको मान्छे हुन्छ भन्दाखेरि ऊ भित्र चाहिँ मह चुहेको हुन्छ भन्दा नि, ओहो फलानु मान्छे कठै कति मनमा राख्यो भने उसलाई आँखामा राखेर नबिजाउने भन्छन् हाम्रो बुढा बाबा बाबा आमाहरूले, होइन र? आँखामा हाले पनि बिजाउन्न है त्यो फलानु बाबु त कहिले आयो हुन्थ्यो, फेरि आइदिए हुन्थ्यो भनेर भन्नुहुन्छ, होइन? अनि नम्रतापूर्णको बोली व्यवहार हुन्छ अरे। अनि दोस्रोमा परमेश्वरको अगुवाई र वचनको आज्ञा पालन गर्छ अरे हृदयको मान्छेले। हेर्नुहोस् है, कस्तो हुनुपर्छ हृदयको मान्छे? हामीले केही बुँदाहरू चर्चा गरौँ। अरूको सहायता गर्छ र जहिले पनि ऊ भलाइ गर्न तयार हुन्छ हृदयको मान्छे।
Amen.
आमेन। र अर्को कुरा, आफ्नो भन्दा अरूको खाँचो बढी देखेको हुन्छ उसले, होइन? आफ्नो खाँचो त छँदैछ, थाती राख्छ उसले, तर अरूको खाँचोमा जहिले पनि ऊ हात बढाएर अगाडि बढिराखेको हुन्छ। अनि यस्तो व्यक्ति मात्रै बल्ल हृदयको मान्छे हुन्छ। तर आफ्नो खाँचोलाई फेरि कसले पुरा गर्ने त भनेर सवाल आउन सक्छ, एउटा प्रश्न आउँछ। हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, उहाँ तपाईँ र मलाई बचाउन सक्नुहुन्छ। यस कारणले हामीले अरूको काम गर्दै गर्दाखेरि हाम्रो काम गर्नलाई पछाडि परमेश्वरले मान्छेहरू तयार पारेर राख्नुहुन्छ प्रियहरू, है। यसको ज्वलन्त गवाही चाहिँ म छु। अनि आज म सेवकाईमा लागेको समथिङ 4 वर्षभन्दा यो अब आउने असार साउनमा 5 वर्ष हुन्छ। 5 वर्षसम्म मैले अहिलेसम्म नोकरी गरेको छैन, होइन? यो बिचमा हामीले 2 वर्षको बाइबल डिप्लोमा तालिम पनि गर्ने मौका पायौँ। एकदमै धन्यवाद भन्न चाहन्छु म मेरो मण्डलीको अगुवाज्यूहरूलाई। र यो बिचमा हामीले त्यो तालिम गर्दै गर्दाखेरि हामीले यो अनलाइन सङ्गतिलाई पनि कन्टिन्यू पारेका छौँ। बिहान 2 घन्टा, बेलुका 2 घन्टा एकातामा नै शक्ति छ भनेर हामीले मोबाइलमा एकदमै त्यो प्लेटफर्ममा बसेर अनलाइनको सेवकाईहरू चलाइराखेका छौँ। तपाईँहरूसँग पनि यो एन्ड्रोइड फोन छ भनेदेखि यसमा तपाईँहरूले हामीलाई बिहान बेलुका भेट्न सक्नुहुन्छ र यसरी वचन बोल्दै गरेको मानिसलाई पाउन सक्नुहुन्छ। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हृदयको मान्छे बन्नको लागि हामीले आफ्नो भन्दा अरूको खाँचोहरू बढी हेर्नुपर्छ। अनि आज मलाई मेरो खाँचो चाहिँ मेरो पनि बाबु नानीहरू छ, मेरो पनि घरको व्यवहारका कुराहरू छन्, कतिवटा घर खाँचाका कुराहरू छन्, प्रभु जान्नुहुन्छ। सबै कुरा म प्रभुको हातमा सुम्पेको छु। प्रभु, म अब तपाईँको सेवाको लागि समर्पित भएको व्यक्ति हुँ।
म मेरो फाइदाको लागि भन्दा म तपाईँको फाइदाको लागि जिउनेछु, तपाईँको राज्य वृद्धिको लागि जिउनेछु, तपाईँले मलाई आशिषको लागि बोलाउनु भएको छ, डोराउनु भएको छ। अनि यही सेवकाईको दौरानमा प्रभुले धेरै ठाउँहरूमा पुगेर यसरी प्रभुको वचन बोल्ने व्यक्ति बनाउनु भएको छ। आमेन।
Amen.
अनि यो 2025 मा चाहिँ हामीले एउटा योजना बनाएका छौँ हाम्रो अनलाइनको टिमबाट। हामी तपाईँहरू जस्तै यो ससना मण्डलीका झुन्डमा जाने, परमेश्वरको वचनको यसरी प्रचार गर्ने, एकअर्कासँग भलाकुसारी गर्ने, कमजोर भएका मानिसहरूलाई मण्डलीसँग अझै बलियो बन्न लगाउने र मण्डलीसँग अझै नजिकताको साइनामा उनीहरूलाई जोडाउने र विश्वासमा परिपक्व बनाउने भनेर हामीले 2025 को जनवरीदेखि एउटा योजना बनाएका छौँ। त्यसै अनुरूप हामीले यो गाउँ गाउँमा, ठाउँ ठाउँमा, विशेष गरी गाउँलाई लक्षित गरेका छौँ। हामीले सानो झुन्डलाई लक्षित गरेर, किन सानो चिजमा उम्रिन गाह्रो हुन्छ नि त, हुर्किन गाह्रो हुन्छ नि त, होइन र? ठुलो त त्यत्तिकै ठुलो भइहाल्यो, ठुलो बिरुवालाई फेरि गोडमेल गर्न त्यति कम गोडमेल गरे नि हुन्छ, कम मल बिउ दिए पनि हुन्छ, तर सानो बिरुवालाई धेरै मलजल गर्नुपर्ने हुन्छ, धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले गाउँलाई लक्षित गरेका छौँ। गाउँमा जाने, गाउँका विश्वासीहरूसँग बस्ने, उनीहरूका कुरालाई सुनिदिने, उनीहरूको दुःखमा सहभागी हुने र अझै हामीले सकेको पनि सहयोग गर्ने, आफ्नो मुठीहरू पनि खोल्ने योजनाहरू हामीले बनाएका छौँ। र यो अनुरूप हामीले धेरै धेरै राम्रो कामहरू पनि प्रभुको इच्छा अनुसारको योजनाहरूको कामहरू पनि हामीले गर्दै आएका छौँ। परमेश्वरलाई धन्यवाद भएको छ है। हेर्नुहोस् त, गलातीको पत्र 5:22 मा यसरी भन्नुहुन्छ होइन, हृदयको मान्छेको जीवनमा परमेश्वरको पवित्र आत्माका फलहरू फल्छन्। ती फलहरूमध्ये पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्यता, दया, भलाइ, विश्वासता, नम्रता, संयम हुन्। यस्ता कुराहरूको विरुद्धमा कुनै पनि व्यवस्था छैन। आमेन। चाहिँ क्षमा लिन र क्षमा दिन जानेको हुन्छ। आमेन। त्यत्तिकै हृदयको मान्छे बनिन्न प्रियहरू। यो त संसारमा जतिसुकै ट्याक्स तिरे पनि, जतिसुकै करोडौँ पैसा खर्च गरे पनि परमेश्वरको हृदयको मान्छे बन्न सकिँदैन। यसको लागि त तपाईँले मैले यी 6वटा बुँदाहरू तपाईँहरू मेरो जीवनमा यहाँभित्र हुनुपर्छ, अनि मात्र बल्ल तपाईँहरूमा हृदयको मान्छे बन्न सक्छ, त्यो पनि परमेश्वरको। आमेन। र एउटा अन्तिम बुँदा छ, मेरो समय कति छ मलाई थाहा छैन।
Amen.
एउटा अन्तिम बुँदा म भनेर आजको वचन अन्त गर्न चाहन्छु। परमेश्वरले मण्डलीभित्र खोज्नु भएको एउटा असल व्यक्तिलाई खोज्नु भएको व्यक्ति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हराएकालाई र नाश हुन लागेका मानिसहरूलाई तपाईँ र मैले खोजेको उहाँले चाहनुहुन्छ। आमेन।
Amen.
कस्तो व्यक्तिलाई? हराएको व्यक्तिलाई। कहाँबाट हराएको भन्दा परमेश्वरको उपस्थितिबाट हराएको। परमेश्वरको उपस्थितिबाट हराएको व्यक्ति कस्तो हुन्छ तपाईँलाई थाहा छ? उत्पत्तिको पत्र 3 अध्यायमा हामी हेरौँ त कस्तो हुँदो रहेछ, ऊ परमेश्वरबाट लुक्न सुरु गर्छ, होइन र? परमेश्वर आउनुभयो नि त बोलाउनको लागि, आदम, आदम तिमी कहाँ छौ? प्रभुले नदेखेर बोलाउनु भएको हो र? होइन नि त, प्रभुले त देख्नु भएको थियो आदमलाई कहाँ थियो, उसलाई थाहा थियो। तर आदमको विश्वासलाई प्रभुले खोज्दै हुनुहुन्थ्यो, आदम, आदम तिमी कहाँ छौ? अनि आदमले के भन्छ? प्रभु म त लुकेँ, हेर्नुहोस् है, म त लुकेँ, हरायो। हिजोसँग सँगै थियो त आदम त, प्रभुसँग बातचित गर्दै थियो, खाँदै थियो उसले, तर ऊ पापमा गिरेको कारणले गर्दाखेरि ऊ परमेश्वरको उपस्थितिबाट हरायो। प्रिय, आज पनि संसारमा तपाईँले यस्तै कुराहरू देख्न सक्छौँ। ऊ आफ्नो जीवनको पाप देखेर पापलाई उसले आफ्नो अँगालो मारेको कारणले गर्दाखेरि संसारमा धेरै मानिसहरू परमेश्वरको उपस्थितिबाट के भएका छन्? हराइराखेका छन्। यस्तो व्यक्तिलाई अब तपाईँले मैले खोज्नु परेको छ।
Amen.
भाइ आऊ न, प्रभुले तिमीलाई क्षमा दिनुहुन्छ, प्रभुले तिमीलाई प्रेम गर्नुहुन्छ, प्रभुले तिमीलाई अँगालो मार्नुहुन्छ भनेर खोज्ने व्यक्ति आज प्रभुले खोज्दै हुनुहुन्छ। त्यो तपाईँ र म भित्रबाट होइन, दोष देखाउने व्यक्ति होइन। दिदी है तपाईँले त्यो दिन त्यस्तो गर्नुभयो, मलाई कति मन दुख्यो, त्यस्तो व्यक्ति खोज्नु भएको होइन। दिदी तपाईँले मलाई त्यो दिन त्यस्तो भन्नुभयो र पनि म तपाईँसँग एकदमै प्रेम गर्न चाहन्छु, मैले पो केही भने कि दिदी मलाई क्षमा गर्नुहोस्, आउनुहोस् न तपाईँले म बसेर सँगै प्रार्थना गरौँ, आउनुहोस् न आज तपाईँलाई म चर्चमा लिएर जान्छु, तपाईँको लागि म प्रार्थना गर्छु, केही छ कि हाम्रो बिचमा हामी मेलमिलाप गरौँ, हामी सुधार गरौँ, हामी एकअर्कालाई क्षमा दिउँ। आज प्रभुले यस्तो व्यक्ति खोज्दै हुनुहुन्छ प्रियहरू। यही व्यक्ति आज प्रभुले मण्डलीभित्रबाट खोज्दै हुनुहुन्छ, यही व्यक्ति आज सानो झुन्डबाट खोज्दै हुनुहुन्छ, यही व्यक्ति आज तपाईँ र म भित्रबाट खोज्दै हुनुहुन्छ, यही व्यक्ति चाहिँ आज प्रभुले आफ्नो मण्डलीबाट, परिवारबाट, विश्वासी परिवारबाट खोज्दै हुनुहुन्छ।
Amen.
के तपाईँ म बन्न चाहन्छौँ? यदि चाहन्छौँ भने आजैबाट प्रभुलाई भनौँ, प्रभु म आजदेखि उसो मेरो हराएको श्रीमानलाई खोज्न चाहन्छु, म मेरो हराएको श्रीमतीलाई खोज्न चाहन्छु, म मेरो हराएको छोरीलाई खोज्न चाहन्छु।
Amen.
आज बाउ आमा यता सेवकाई क्षेत्रमा हुनुहुन्छ, तर छोराछोरीहरू सेकुलर डिस्को डान्सतिर गइराखेका छन्। प्रियहरू, त्यो दुःख लाग्दो कुरा हो। छोराछोरीहरू हराइराखेका छन्, छोराछोरी हराइराखेका छन् प्रियहरू। पुलपिटमा मिठो वचन बाँड्ने पास्टरज्यूहरूको, गुरुबा गुरुआमाहरूको बाबु नानीहरू हराइराखेका छन् प्रियहरू। किन भन्दाखेरि आज तपाईँ र म चाहिँ परमेश्वरको हृदयको मान्छे बन्न सकेनौँ, हामीले पश्चाताप गर्न सकेनौँ, हामीले क्षमा लेनदेन गर्न सकेनौँ, हामी प्रभुको उपस्थितिमा बस्न सकेनौँ प्रियहरू। हामी प्रभुसँग पश्चातापको प्रार्थना गर्नुपर्छ र प्रभुलाई भन्नुपर्छ, प्रभु म तपाईँको हृदयको मान्छे बन्न चाहन्छु, मेरो छोरा बाँचेको चाहन्छु, मेरो छोरी बाँचेको चाहन्छु। हामी प्रभुलाई भन्नुपर्छ प्रियहरू, हामी प्रभुसँग क्षमा माग्नुपर्छ। यसकारण तपाईँ र म चाहिँ हराएका मानिसलाई खोज्ने व्यक्ति हुनुपर्छ। आमेन। परमेश्वर धन्यवाद भएको। लुकाको पत्र 19 अध्यायको 10 पद हामी यो वचनलाई पढ्नेछौँ र परमेश्वरको वचनअनुसार हामी फेरि अगाडि बढ्नेछौँ। परमेश्वरलाई महिमा भएको छ है। के भन्नुहुन्छ? जखायसको घरमा जब प्रभु जानुभएको थियो, जखायस चाहिँ प्रभुको उपस्थितिबाट हराइराखेको थियो। उसले त यो संसारमा मेरो निम्ति धन सम्पत्ति बाहेक उसले केही पनि देखेको थिएन, केवल रुपियाँ पैसा। जखायस कस्तो व्यक्ति थियो भन्ने कुरा हामीले लुकाको पत्र 19 अध्यायको 1 पददेखि तल पढ्यो भने थाहा पाउन सक्छौँ। उनी रोमी साम्राज्यबाट कर उठाउने एउटा कर उठाउने व्यक्ति थिए। तर त्यतिखेर चाहिँ एउटा सरकारको नियमभन्दा चाहिँ उनीहरूले बढी कर उठाउँथे, त्यहीबाट उनीहरूले स्यालेरी पनि निकाल्थे, उनीहरूले आफूलाई पर्याप्त मात्राको धन सम्पत्ति पनि जम्मा गर्थे, थर्काउँथे होइन। पहिला हाम्रो राणा शासनमा कस्तो थियो त्यस्तो खालको व्यवहारहरू हुन्थ्यो त्यतिखेर। रोमी साम्राज्यमा पनि त्यस्तो चरणहरू थियो। तर प्रभु येशू ख्रीष्ट त्यतिखेर पुग्नुभयो अनि जखायस चाहिँ एउटा पुड्को पुड्को मान्छे भएको कारणले गर्दाखेरि उनी चाहिँ प्रभुलाई भेट्न, अब प्रभु यही बाटो आउनुहुन्छ भनेर चाहिँ प्रभुलाई भेट्न चाहिँ बाटोमा निस्क्यो। तर उसले चाहिँ आफ्नो शरीरको पुड्को भएको कारणले गर्दा उसले प्रभुलाई भेट्न सकेन र उसको हृदय तिर्खाइराखेको थियो। अनि एउटा ऊ अन्जिरको बुटमा चढ्यो, एउटा नेभाराको बुटमा चढ्यो र प्रभुलाई उसले हेऱ्यो। अनि प्रभुले चाहिँ उसको हृदयको तिर्खालाई देख्नुभयो र भन्नुभयो, जखायस तिमी छिटो गरेर ओर्लेर आऊ, म तिमीलाई तिम्रो घरमा आज म बास बस्नु परेको छ। हेर्नुहोस् है, प्रभुले आज तपाईँ र मेरो शरीरको सुन्दरतालाई हेर्नुहुन्न। लिपस्टिक क्रिम लगाएर एकदम राम्री भएको मान्छे प्रभुले चाहनुहुँदैन, होइन? चाहनुहुन्छ, त्यस्तो पनि चाहनुहुन्छ। हामी नराम्रो भएर हिँडेको पनि प्रभु चाहनुहुन्न होइन? तर त्योभन्दा बेसी चाहिँ प्रभुले हृदयको शुद्धतालाई हेर्नुहुन्छ। आमेन।
Amen, amen.
मत्तीको पत्र 5:8 लेखेको छ, धन्य हृदयमा शुद्ध हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। आमेन।
Amen.
कस्तो मिठो वचन छ हेर्नुहोस् है।
Hallelujah.
अनि प्रभुको वचनले हामीलाई यसो भन्नुहुन्छ, लुकाको पत्र 19:10 पदले, किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो। आमेन। हाम्रो प्रभु येशू ख्रीष्ट किन आउनुभएको रहेछ? हराएका मानिसलाई खोज्न आउनुभएको रहेछ, पापमा डुबेका मानिसहरूलाई खोज्न आउनुभएको रहेछ, अनि होइन एकदमै निराशमा भएका मानिसहरूलाई खोज्दै आउनुभएको रहेछ, पापको दलदलमा, बन्धनमा, अन्धकारका कुराहरूमा बसिराखेका मानिसहरूलाई छुटकारा दिन आउनुभएको रहेछ। अब तपाईँ र मैले उहाँकै वचन नमान्ने त मान्नु पर्यो नि त। उहाँले जस्तो गर्नुभयो त्यसरी नै हामीले गर्नुपर्छ। यूहन्नाको पत्र 13 अध्यायमा के भन्नुहुन्छ, के गर्नुभएको छ प्रभु येशू ख्रीष्टले? उहाँले त एउटा बाटा लिनुभयो, त्यो बाटामा पानी लिनुभयो, अनि आफूले लगाइराखेको त्यो लबेदाले चाहिँ चेलाहरूको गोडालाई धुनुभयो र त्यो लबेदाले चाहिँ चेलाहरूको खुट्टालाई पुछिदिनु भयो। प्रभुले आज यस्तो व्यक्ति खोज्नु भएको होइन र हामीलाई, तर हामी यस्तो व्यक्ति बन्न सकिरहेका छैनौँ प्रभुको चरणमा। प्रियहरू, हामी प्रभुसँग क्षमा माग्नुपर्छ है। प्रभुले हाम्रो पिता, हामीले विश्वास गरेको हाम्रो प्रभु येशू ख्रीष्टले आज यस्तो मानिसलाई, हराएका मानिसहरूलाई खोज्दै खोज्दै आउनुभयो र जखायसलाई भन्नुभयो, म तिम्रो घरमा बास बस्नु परेको छ। आमेन। आज त्यही हराएका मानिसहरूको घरमा प्रभुको बास हुन आवश्यक छ र तपाईँ त्यो काम चाहिँ आज मण्डलीद्वारा प्रभुले गरेको चाहनुहुन्छ। त्यो काम चाहिँ तपाईँ र मबाट भएको चाहनुहुन्छ। त्यो काम चाहिँ आज विश्वासी परिवारबाट भएको चाहनुहुन्छ। यसकारण परमेश्वरलाई धन्यवाद भएको होस्। प्रभुले आज तपाईँ र मलाई यसै यहाँभित्रबाट त्यो 8 अर्ब मानिसहरूबाट चुन्नु भएको होइन। हेर्नुहोस् है, राजाहरूबाट, विभिन्न किसिमका मन्त्रीहरूबाट, भारदारहरूबाट, देशमा भएका ठुल्ठुला मानिसहरूको भिडबाट आज तपाईँहरू मलाई यहाँनिर चुन्नु भएको छ। हेर्नुहोस् त, हाम्रो वृद्ध अवस्थाका आमा ध्यान दिएर सुन्नुहुन्छ स्वर्गको परमेश्वरको वचन। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। आमाको यो वृद्ध अवस्थामा प्रभुले सम्हाल्नुहुन्छ, सहायता मद्दत गर्नुहुन्छ, आमालाई आशीर्वाद गर्नुहुन्छ, आमालाई शक्तिशाली व्यक्ति बनाउनुहुन्छ। आमाको त्यो बिरामी भएको अवस्थामा प्रभुले सम्हाल्नुहुन्छ, आमालाई धेरै सहायता गर्नुहुन्छ। त्यसको लागि हामी मण्डलीले आमाको लागि प्रार्थना गर्नेछौँ। आमेन।
कमजोर भएका मानिसहरूलाई प्रभुले नै बोक्नुहुन्छ, प्रभुले नै उठाउनुहुन्छ प्रियहरू है। यसकारण प्रिय मण्डली परिवार, हामी आत्तिनु पर्दैन, हामी डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन। उहाँले तपाईँ र मलाई पनि एकताका तपाईँ र म पनि हराएका थियौँ होइन र, संसारमा थियौँ, अन्धकारमय संसारमा थियौँ। अनि प्रभुले तपाईँ र मलाई के गर्नुभयो? उहाँले भेटाउनु भयो। आज तपाईँ र म चाहिँ उहाँले भेटाइएका मानिसहरू हौँ, उहाँले खोज्नुभएका मानिसहरू हौँ। मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने भनेर प्रभुले भन्नुहुन्छ होइन र। उहाँले हामी हराएको थियौँ त बल्ल चुन्नुभयो, नहराएर त्यो चुन्नुहुन्थ्यो त। हामी हिजो संसारमा त्यस्तै थियौँ, वचन नसुन्ने व्यक्ति थियौँ, परमेश्वरको उपस्थितिमा नजाने व्यक्ति थियौँ। तर प्रभुले त्यस्तो व्यक्तिलाई पनि प्रभुले के गर्नुभयो? उठाएर ल्याउनु भयो। आमेन। परमेश्वरलाई धन्यवाद भएको छ। हेर्नुहोस् है, प्रभुले हराएका मानिसहरूलाई खोज्नको लागि आज मण्डली नियुक्त गर्नुभएको छ। ठाउँ ठाउँमा मण्डली किन नियुक्त गर्नुभएको छ भन्दा हराएका मानिसहरूलाई बचाउनको लागि प्रभुले मण्डली नियुक्त गर्नुभएको छ। योनाको पुस्तक 1 अध्यायको 1 पदमा पनि हामीले हेऱ्यौँ भने निनवे सहर चाहिँ प्रभु येशू परमेश्वरको उपस्थितिबाट हराएको थियो र प्रभुले एकजना अगमवक्तालाई पठाउनु भयो। कसलाई? योनालाई पठाउनु भयो। जाओ, मेरो वचन त्यहाँ प्रचार गरिदेऊ, निनवेका मानिस पश्चाताप गर्न तयार छन्। आज धेरै मानिसहरू प्रभुमा आउन तयार छन्, प्रियहरू राजी छन्। हामी गवाही सुन्दै थियौँ, एकजना अनेस्ट होइन, ख्रिस्टको विरोधी जो परमेश्वरको वचन नसुन्ने व्यक्तिले प्रार्थनाको विषय ल्याउनु भयो, मेरो लागि प्रार्थना गरिदिनु। यो तपाईँ र मेरो लागि आज संसारले बोलाइराखेको कुरा हो प्रियहरू। आओ न मेरो घरमा आओ, अशान्ति भयो, चिन्ता भयो, समस्या भयो, जाने ठाउँ कहीँ छैन, मेरो रुपियाँ पैसा पनि सकियो, अब जाने ठाउँ कहीँ छैन, बल पनि सकियो, बुद्धि पनि सकियो, सबै सकियो। अब उसले एउटै बाटो रोजेको छ, त्यो हो स्वर्गका परमेश्वर। आमेन। उसलाई थाहा छ यो सबै कुराहरू स्वर्गका परमेश्वरले गर्न सक्नुहुन्छ। म अन्त्यमा एउटा वचन पढेर आजको वचन अन्त्य गर्न चाहन्छु। हेर्नुहोस् है, यशायाहको पत्र 46 अध्यायको 3 पदमा यसरी भन्नुहुन्छ, हे याकूबका घराना हो, ध्यानसँग सुन, इजरायलका घरानाका बाँचेका सबै जसलाई मैले गर्भैदेखि नै थामेको छु र तँलाई जन्मैदेखि बोकेको छु। हेर्नुहोस् है, यो प्रभुले बोक्नु भएको तपाईँ र मलाई। अनि उहाँले के भन्नुहुन्छ? यशायाहको पत्र 46 को 3 पद है, मैले तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले थाम्नेछ, जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र म तँलाई बचाउने छु र छुटाउने छु। आमेन। सबै कुरा उहाँद्वारा गरिन्छ, बनिन्छ। उहाँ छुटाउने दिने परमेश्वर उहाँ नै हो, उहाँ नै हुनुहुन्छ र उहाँ बिना तपाईँ र मैले केही पनि गर्न सक्दैनौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु मलाई आज तपाईँले यो प्रकारले चार प्रकारका मानिसभित्र तपाईँले मलाई खोज्दै हुनुहुन्छ। प्रभु मलाई सहायता मद्दत गर्नुहोस् यो चार प्रकारको मानिस हुनको लागि। प्रभु तपाईँले खोज्नु भएको यो चार प्रकारको व्यक्ति हुनको लागि मलाई सहायता मद्दत गर्नुहोस्, मलाई आशीर्वाद गर्नुहोस्, मलाई तपाईँ परमेश्वरले तपाईँको उपस्थितिले डोराउनुहोस् भनेर हामी एकछिन बसेर प्रार्थना गरौँ। प्रभुलाई भनौँ, प्रभु म आज सधैँ म कतै कमजोरी रहेछु, प्रभु म आज कतै कुरामा म वचनमा कमी रहेछु, प्रभु मलाई सहायता मद्दत गर्नुहोस्, म तपाईँको उपस्थितिमा कति कमी रहेछु भनेर हामी परमेश्वरसँग प्रार्थना गर्नेछौँ। प्रियहरू, प्रभु हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ। स्वर्गका परमेश्वर जसले आज हामीलाई यो मिठो वचन बोल्नको लागि हे पिता तपाईँ परमेश्वरले यो पवित्र ठाउँ तपाईँ परमेश्वर हामीलाई दिनुभयो।
धन्यवाद, धन्यवाद। पवित्र पवित्र स्वर्ग पृथ्वीको मालिक परमेश्वर, जसै तपाईँको छोराबाट वचन दिनुभयो, यो वचन मेरो लागि थियो प्रभु येशू।
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ। आजको वचन बोल्दै गर्दाखेरि प्रभु मेरो जीवनमा तपाईँले आज धेरै कुराहरू देखाउनु भएको छ। मेरो जीवनमा भएका कमी कमजोरीहरू तपाईँले देखाउनु भएको छ।
मलाई आजको वचनबाट आशिष दिनुभएको छ।
आज मण्डलीको बीचमा तपाईँ परमेश्वरले यो वचन देखाउनु भएको छ।
ओ प्रभु, धन्यवाद तपाईँलाई। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ।
प्रभु हामी तपाईँलाई धन्यवाद चढाउनेछौँ। धन्यवाद तपाईँ परमेश्वरलाई तपाईँले गर्नुभएको यो अगापे प्रेमको लागि धन्यवाद।
तपाईँको छोरालाई प्रभु तपाईँले प्रशस्त आशिष दिनुभएको होस्। दुष्टबाट जोगाउनुहोस् प्रभु।
प्रभु आजको वचन अनुसार हामीलाई चल्नको लागि सहायता मद्दत गर्नुहोस्।
तपाईँको छोरामा अझै वचन बोल्नमा आशिष दिनुहोस्।
वचन अनुसार हामी व्यवहार गर्ने कुराहरू सहायता
गहिरा र गुप्तका भेदहरू खोल्नलाई तपाईँलाई सामर्थ्य शक्ति दिनुहोस्। म प्रार्थना गर्दछु प्रभु, धन्यवाद, आशिष दिनुहोस्।
आशिषहरू गर्नुहोस् प्रभुजी, हामी प्रार्थना गर्नेछौँ।
जिउ प्रभु, जिउ प्रभु।
हामीभित्र भएका कमी कमजोरीहरू हामी तपाईँसँग पश्चाताप गर्छौँ, क्षमा माग्छौँ।
ओ प्रभु येशू, हालेलुया।
प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्, प्रभु हामीलाई आशिषहरू गर्नुहोस्।
प्रभु धन्यवाद तपाईँलाई। तपाईँको छोरा सुभाष सरलाई प्रभु तपाईँको हातमा राख्दछु प्रभु, आशिष दिनुहोस् प्रभु, सामर्थ्य दिनुहोस्, शक्ति दिनुहोस्।
हे पिता हामी तपाईँको चरणमा आउँछौँ, हामी आफ्ना भुल गल्तीहरू तपाईँसँग क्षमा माग्छौँ। प्रभु हामीलाई सहायता मद्दत गर्नुहोस्। धन्यवाद।
जिजस, ओ जिजस, ओ पवित्र आत्मा,
यो मिठो वचन बोल्नको लागि तपाईँ परमेश्वरले तपाईँ पवित्र आत्माद्वारा मलाई सहायता मद्दत गर्नुभएको लागि धन्यवाद छ प्रभुजी, धन्यवाद। यो सारा आदर महिमा प्रशंसा तपाईँको हुजुरीमा चढाउँदै आजको वचनद्वारा प्रभु हामी विश्वासी मण्डली परिवारमा 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउँदै तपाईँको राज्यलाई अझै वृद्धि विकास गर्न सकौँ अनि सबैलाई सहायता मद्दत गर्नुहोस् र आशीर्वाद गर्नुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्दै माग्छौँ आशिष प्यारो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।
आमेन।
जय मसीह सबैजनालाई धेरै आशिष दिनुभएको होस्।